हामीले सोचेको सम्झेको भन्दा बेग्लै हामीले यति धेरै मानिसहरू आउनुहुन्छ भनेर हामीले विचार पनि गरेका थिएनौँ। करिब 700-800 जति मानिसहरू हुन्छन् होला भनी हामीले सोचेका थियौँ, तर देशैभरिमा यति ठुलो उत्साह रहेछ, मानिसहरूलाई एकै ठाउँमा भेला भएर सङ्गति गर्न पाए हुने थियो भन्ने उनीहरूलाई लागेको रहेछ। र त टाढा टाढाबाट पनि आउनुभयो, धेरै मानिसहरू आउनुभयो। हुन त अब त्यहाँ कति भाडाका कुराहरूले पनि प्रभाव त पार्यो होला, तर जे नै भए पनि भाडाकै लागि मात्र मान्छे कुदेका छन् भनेर चाहिँ हामीले विश्वास गर्नु हुँदैन। उहाँहरूकोमा भोक तृष्णा यो सबै भएर पनि आउनुभयो। टाढा टाढाबाट आउनुभएको कारणले गर्दाखेरि म भन्न सक्छु एक प्रकारले यो सफल भएको म मान्दछु।
यो सम्मेलनमा सातै देशका सातै प्रदेशबाट देशभरिका पास्टर अगुवाहरू समेट्न कसरी सफल भयो आयोजना?
यो चाहिँ हामीले एनसिएस, एनसिएफ र विभिन्न सम्प्रदायका अगुवाहरूसँग सरसल्लाह गऱ्यौँ। अनि धेरै आदरणीय पास्टर अगुवाजनहरू हुनुहुन्छ, उहाँहरूको सरसल्लाहमा नै यो काम गरेको कारणले गर्दाखेरि सम्प्रदायहरू मार्फत र एनसिएस एनसिएफ मार्फत सञ्चार गरेको कारणले गर्दाखेरि धेरै मानिसहरूले खबर पाए, आए। अझ दुःख लाग्छ कति मानिसहरूको हातमा चाहिँ खबर पुगेन छ, कतिजना आउन पाएनन्, सायद अब त्यसको प्रतिक्रियाहरू पनि आउलान्। तर आयोजक समितिले यसको लागि क्षमा माग्नै पर्छ र सबैले ल्याउनलाई सम्भव पनि थिएन नै रहेछ। हामीले अहिले पनि देखेका छौँ यो अहिले नै पनि कति म्यानेज गर्नलाई कति गाह्रो भएको छ।
मण्डली वृद्धि विकासमा यस्तो खालको राष्ट्रिय सम्मेलनले कस्तो प्रभाव पार्छ?
यो जब हामी एकसाथमा आउँछौँ हामी एकाअर्कोबाट उत्साह पाउँछौँ। जसरी आगो बाल्दै गर्दाखेरि एउटा मात्र दाउरा बाल्दै गर्दाखेरि एकछिन बल्छ, तर जति सुकेको भयो भने त्यो त निप्छ नि होइन, एकैछिन बल्छ निभिहाल्छ। तर यदि हामीले एकै ठाउँमा राखेर आगो बाल्दै गर्दाखेरि चाहिँ काँचो दाउरा पनि सँगसँगै बल्न थाल्छ त्यो अर्कोको तापले गर्दाखेरि। अनि यस प्रकारको भेटघाटमा चाहिँ एका अर्कोबाट उत्साह पाउने र मानिसहरूबाट उत्साह पाएर अगाडि बढ्नको लागि धेरै प्रेरणाहरू मिल्छ। हो, यसको लागि बाहिरबाट मान्छे आउनै पर्छ भन्न खोजेको मैले कदापि होइन, बाहिरकोले गरेर मात्र हुन सम्भव छ भन्ने पनि होइन। हामी आफै पनि मिलेर गर्न सक्छौँ, अवश्य पनि यो कामहरू गर्न सक्छौँ। तर बेला बेलामा भेटेर यस प्रकारको सम्मेलन गर्न चाहिँ जरुरी देखिन्छ, किनकि यस्तै सम्मेलनहरूमा नै विभिन्न प्रकारको मुभमेन्टहरू जन्मिन्छन् र कतिवटा कामहरू अगाडि बढेर जान्छन्।
मण्डलीमा जागृति आउनको निम्ति कस्तो सहयोग पुग्छ यो सम्मेलनले?
अवश्य पनि हामीले देख्यौँ यहाँभित्र आएको बेला मानिसहरू कति उत्साहित, कति जागृत, कति भएका छन् भन्ने हामीले देखेका छौँ। यहाँबाट फर्केर गइसकेपछि यहाँ जुन उनीहरूले एउटा फायरलाई क्याच गरेका छन्, आगोलाई उनीहरूले पक्रेका छन्, कतिसम्म जान्छ त्यो म भन्न सक्दिनँ। तर उहाँहरूले एउटा चुनौती लिएर गइसकेपछि हामीले अघि बिहान पनि सुन्दै थियौँ, एकजना व्यक्तिले जब चुनौती लियो, प्रभुसँग उसले प्रणय गर्यो, निश्चय गर्यो, अनि प्रभुले उसलाई चलाउन लाग्नुभयो। यतिका ठुलो सङ्ख्यामा मलाई थाहा छैन कति मानिसको जीवनमा प्रभुले काम गर्नुभएको छ। हामी भनौँ 1200 भनेका छौँ भनेदेखि 200 जनाको मानिसले मात्र पनि यो चुनौतीलाई लिएर आफ्नो ठाउँमा गएर अगाडि बढ्यो भनेदेखि त्यहाँ त निकै ठुलो काम हुनसक्छ नि, होइन र? तर मैले 200ले मात्र गर्छन् भनेको होइन, तर धेरैले गर्नेछन्। तर मैले भन्न खोजेको कम्तीले मात्र गऱ्यो भने पनि त्यो त आखिरमा त्यो मण्डलीको लागि, त्यो समुदायको लागि त निकै राम्रो काम हुने गर्छ।
जुन यो सम्मेलनको theme give me this mountain अथवा हामीलाई यो देश अथवा हामीलाई यो पहाड दिनुहोस् भन्ने थियो, अनि यो 14को
हजुर
12लाई केन्द्रित गरिएको थियो होइन सम्मेलनलाई।
हजुर,
तर यो कुरा त सबैलाई थाहा छ नि होइन, सबै मानिसहरू पहाडका, तराईका, हिमालका, भूबनोटको दृष्टिकोणले हिमाल, पहाड, तराई तिनवटा त्यसरी तिनवटा उसमा विभाजन गरिएको देश हाम्रो देश नेपालमा चाहिँ हामीले चाहिँ यसरी पहाडको दिनुपर्छ अथवा यसरी हामीले माग्नुपर्छ भन्ने कुरा त सबैले थाहा भएको कुरा हो नि।
थाहा छ। हजुर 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 हजुर,
तर यस्तो खालको सम्मेलनले आयोजना हुँदाखेरि पास्टर अगुवाहरूलाई कस्तो खालको, कतिको मनोबल बढ्ने, कतिको उनीहरूलाई ऊर्जा थपिने काम गर्छ। यद्यपि हामीलाई थाहा छ परमेश्वरको महान आज्ञा हो, सबैलाई थाहा छ, पास्टर अगुवाहरूलाई थाहा छ।
माफ गर्नुहोस्। हजुर, हो, यहाँ कुरा के रह्यो भने यो पहाडी देश मलाई दिनुहोस् भनेर भनेको चाहिँ यो चाहिँ सिम्बोलिक हो। यो वास्तवमा पहाडै मागेको त होइन नि, पहाडै दिएर पनि पहाड पाएर चाहिँ के गर्ने हो? हामीले कतिले हामीलाई यो आरोप पनि लाउने गर्छन्, यिनीहरूले चाहिँ धर्मको नाममा गरेर देशको राजनीतिमा हात हाल्छन् र देशलाई खर्लप खान्छन् भन्ने उनीहरूको भनाइ छ। हामीले खोजेको कुरा पटक्कै त्यो हुँदै होइन, यो चाहिँ अबुझ भएको कारणले, नबुझेको कारणले गर्दाखेरि हो। हामीले चाहिँ परमेश्वरको राज्य आओस् भनेका छौँ।
हिमाल, पहाड, तराई सबै भूभागका
सबै भूभागका मानिसहरूले एउटा पहाड भनेको एउटा कठिनता भन्ने कुरा बुझाउँछ।
मानिसहरूलाई माग्नु अथवा आउनुपर्छ भन्ने कुरा।
हामीले बारम्बार सुन्यौँ सगरमाथा दिनु, सगरमाथा दिएर कसैले लिएर जान पाउने कुरा हो र? कसैले दाबी गरेर लान पाउने कुरा हो र? सगरमाथा मलाई दिनुहोस् भन्दैमा त्यो त एउटा देशको सम्पत्ति हो, कसैले मागेर खोसेर केही गरेर पनि पाउने कुराहरू त हुँदै होइनन्। भन्न खोजेको कुरा के भने सगरमाथा चढ्नलाई गाह्रो छ, तर हामी जब यसको लागि आँट गर्छौँ भने सम्भव छ।
हामीहरूका कति मानिसहरू छन्, उहाँहरूलाई सुसमाचार पुर्याउन गाह्रो छ, तर हामी सबैजनासँगै मिलेर गर्छौँ भनेदेखि यो काम गर्न सजिलो छ। भन्न खोजेको चाहिँ विकटभन्दा विकट ठाउँमा रहेका सबै मानिसहरूले सुसमाचार सुन्न पाउनुपर्छ। त्यसको लागि हामी मण्डली तयार हुनुपर्छ। सजिलो ठाउँमा मात्र जाने होइन, कठिन ठाउँमा पनि जाने भन्न खोजेको हो। पहाडको अर्थ त्यहाँ भनेको छ नि, हेब्रोन पहाड, जहाँ छ अनाकीहरू, बलिया सामर्थ्य मान्छेहरू बस्थे। त्यो भन्न खोजेको चाहिँ त्यो एउटा चित्रण लिएको, यो त चित्र मात्रै हो। गाह्रो भए तापनि त्यो गाह्रो ठाउँका मानिसहरूले पनि प्रभुलाई चिन्न सकुन्, उहाँको शान्ति, आनन्द, मुक्ति, उहाँबाट पाउने मुक्ति र त्यो छुटकारा, स्वतन्त्रता उनीहरूले पनि अनुभव गर्न सकुन् भन्न खोजिएको हो यो चाहिँ।
यो सम्मेलनमा सातै प्रदेशबाट सहभागिता हेर्दाखेरि अनि मण्डलीले चाहेको एकता यही हो कि भन्ने आभास गर्न सकिन्थ्यो।
हजुर। हजुर।
कता कता यस्तै सम्मेलनले चाहिँ मण्डलीमा अब मण्डलीले चाहेको एकरूपता यही हो कि भन्ने यस्तो अर्थ राख्छ? किनकि यहाँ सबै सम्प्रदायका पास्टर अगुवाहरू छन्।
हामीले कति हदसम्म हजुर, सबै सम्प्रदायकाहरू हुनुहुन्थ्यो। हामीले देख्यौँ कति सौहार्दपूर्वक बसेको पनि देख्यौँ। अब सम्मेलन यतिका धेरै छौँ हामी, बेग्ला बेग्लै टेम्परमेन्ट भएका, बेग्ला बेग्लै ऊ भएका, आवेग भएका मान्छेहरू छौँ। कोही कतै कोही अब अलिकति कडा स्वभावले बोल्ने, कोही नरम स्वभावले बोल्ने, कोही बोल्दैन त बोल्ने, यस्ता व्यक्तिहरू त हुन्छन् नै। सायद यता कता त्यस्ता कुराहरू पनि भयो होलान्, भएन त भन्न मिल्दैन। तर पनि समग्र रूपले हेर्ने हो भनेदेखि यति समयसम्म यति सानो ठाउँमा यति मानिसहरू यति मिलेर बस्नु एउटा एकदम असल कुरा हो। अनि सायद सबै मण्डलीले खोजेको कुरा पनि यही नै हो। हामी जुनै सम्प्रदायको भए तापनि, चाहे एनसिएस, चाहे एनसिएफएन, चाहे जुनै भए तापनि हामी एकै ठाउँमा आउँ, सङ्गति सबैजना सँगै मिलेर सङ्गति गर्न पाऊँ भनेर सबैले खोजिराखेको चाहिँ हामीले देख्न सक्दछौँ। अनि यो जुन प्रकारको उत्साह देख्दाखेरि सायद यो कुराले हामीहरूको लागि एउटा नयाँ एउटा ढोका खोलिदिएको छ। भविष्यका दिनमा सबै राजधानीमा आउनुपर्छ भन्ने पनि होइन, अब प्रदेश प्रदेशमा पनि सँगै मिलेर सङ्गति गर्ने एउटा वातावरण बनेको छ, एउटा ढोका खोलिदिएको छ।
तपाईँ सल्लाहकार हुनुहुन्छ, यो आयोजक समितिलाई तपाईँको सुझाव सल्लाह के छ भविष्यका दिनमा अब कसरी अगाडि बढ्नुपर्छ यो समिति?
हजुर, आयोजक समितिलाई एउटा सल्लाहकार भएर सुझाव दिनुपर्ने त्यही नै हो। त्यति सजिलो नहुँदो रहेछ, निकै गाह्रो नै छ। हामीले पनि यहाँ देख्यौँ, उहाँहरूले कोसिस गर्नुभयो, भोलिन्टियरहरू पनि खटाउनु भयो, उहाँहरू अहोरात्र खट्नुभयो। त्यति गर्दा गर्दै पनि कति कमी कमजोरीहरू भए। अब यस्ता कमी कमजोरीहरूबाट सिक्दै आउँदा दिनहरूमा अझै असल गर्नको लागि भरमग्दुर प्रयास गर्नै पर्छ। सबै कुरा आफूले मात्र गर्ने होइन, प्रदेशका अगुवाहरूलाई, प्रदेशबाट आउनुभएका व्यक्तिहरूलाई चलाएर अझ व्यवस्थित गर्नको लागि चाहिँ गर्न सक्यो भने अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।